यो काठमाडौँको कालोपुल स्थित जेभियर इन्टरनेसनल कलेजले जारी गरेको रसिद। शीर्षक नखुलाइएको रसिदमा ३४०५ रुपैयाँ लेखिएको छ। विद्यार्थीका अनुसार यो कक्षा 12 को परीक्षा शुल्क तिरेको रसिद हो। यस्तै यो जेभियरले नै जारी गरेको अर्को रसिद बीबीए तेस्रो वर्षको परीक्षा दस्तुर तिरिएको रसिद हो। यो विश्वविद्यालय र राष्ट्रिय परीक्षा बोर्डले परीक्षा शुल्क ६०० रुपैयाँ तोकेको छ। पहिलो पटक निर्धारित म्यादमा परीक्षा फारम नभरे दोस्रो पटक दोब्बर दस्तुर अर्थात् १२०० रुपैयाँ तिरेर भर्न पाइन्छ। त्यसबाहेक शुल्क लिन पाइँदैन। तर अधिकांश निजी कलेजले आफू खुसी परीक्षा शुल्क तोकेर पैसा उठाइरहेका छन्। त्यसको एक उदाहरण जेभियर कलेज नै हो। यसबारे कुरा उठाउँदा गल्ती स्वीकार्नु त कता हो कता कलेज प्रशासनले विद्यार्थीलाई नै धम्क्याउँछ।
बिलमा कति कति देखाइदिने फाइन भनेर
फेरि यहाँ साइड साइडको कलेजमा चाहिँ तपाईँको उति नै पैसा लिइरहेछ, 700 800 लिइरहेछ। अब हाम्रो कलेजमा चाहिँ 3500 रुपियाँ लिइरहेछ।
सय
यति धेरै महँगो त गर्नु भएन नि त, मन लागे प्राइभेटमा।
फाइन भनेर यति लुटिरहेछ नि कलेजले।
त्यही त नि, हामीलाई
त्यही त नि,
हामीले फर्स्ट इयरमा नि त्यही तिर्यौँ, सेकेन्ड इयरमा नि त्यही तिर्यौँ, थर्ड इयरमा आएर यति धेरै भयो। जबकि टियुले हामीलाई 600 रुपियाँ मात्रै भनेको छ भन्दाखेरि हामीले टियुलाई फिस बुझाउनुपर्छ एक महिनाको तपाईँहरूको भन्नुभयो।
हाम्रो नियम यही हो, मन लागे पढ, नमन लागे नपढ भन्ने खालको छ क्या कलेजको। अब यत्रो आइसक्यो हामी पढेर पनि त्यस्तो भन्छ, अनि सबैजना चुपचाप लागेर बस्यो।
जेमा पनि फाइन, एक्जाम दिएन फाइन,
अब सरू भने माइग्रेसन नै दिँदैन।
माइग्रेसन नै नदिने फेरि कलेजले, हामी टिसी लिएर अरू कलेज जान्छु भन्दा पनि नमान्ने फेरि क्या, नदिने।
म्याग्नेसन पनि दिँदैन भन्दा।
३५०० देखि ४००० सम्म परीक्षा शुल्क लिएको हाकाहाकी स्वीकार्ने जेभियर कलेजका निर्देशक लोकबहादुर भण्डारी यसबारे औपचारिक रूपमा बोल्न मानेनन्। जेभियरकै जस्तो मनोमानी देशैभरका कलेजले गरेका छन् र उनीहरूलाई लगाम लगाउने ल्याकत सरकारी निकायसँग छैन। उता राष्ट्रिय परीक्षा बोर्ड अनुगमनको जिम्मेवारी कानुन त स्थानीय तहमा रहेकाले यसमा आफूले केही गर्न नसक्ने बताउँछ भने विश्वविद्यालय यस विषयमा अनभिज्ञ छ।
राष्ट्रिय परीक्षा बोर्डले लिने शुल्क भनेको कक्षा 11मा 600 रुपियाँ, 12मा 600 रुपियाँ, त्यहाँभन्दा एक सुका पनि लिँदैन। लिन्छ भने विद्यार्थी इन्ट्री गर्ने बेलामा जुन रजिस्ट्रेसन हुन्छ, रजिस्ट्रेसन चार्ज 400 रुपियाँ लिन्छौँ, 400 अनि 600 600, त्यो बाहेक हामीले राष्ट्रिय परीक्षा बोर्डले एक सुका पनि लिँदैन। र यो यहाँहरूले प्रष्ट पारिदिनु पर्यो। राष्ट्रिय परीक्षा बोर्डलाई तिर्ने भनेको माथि उल्लेखित गरेको रकमभन्दा एक सुका पनि तिर्नु पर्दैन।
स्थानीय सरकारले पनि यसतर्फ ध्यान नदिँदा विद्यार्थी मारमा परिरहेका छन् भने निजी कलेजको मनोमानी बढिरहेको छ। हरेक शीर्षकमा पैसा असुल्न माहिर यस्ता कलेजलाई कसले निगरानी गर्ने? क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट गोविन्द कुँवरको रिपोर्ट।